दर्शकवृन्द नमस्कार, म खगेन्द्र घिमिरे। यति बेला हामी चन्द्रगढी विमानस्थलमा रहेका छौँ। वैदेशिक रोजगारका लागि भनेर रोमानिया पुगेका झापा चन्द्रगढीका बिकास तिमल्सिना आज एक वर्ष पछाडि घर फर्किँदैछन्। उनी जब वैदेशिक रोजगारमा पुगे, वैदेशिक रोजगारमा गइसकेको केही महिनाभित्रै उनीमा ठुलो वज्रपात पर्यो। त्यो वज्रपात परिवारलाई पनि परेको थियो। त्यहाँ काम गर्ने सिलसिलामा एक आपसमा साथी साथी बिचमा भएको झगडाका बिचमा एउटा ठुलो दुर्घटना निम्तिएको थियो। त्यो दुर्घटनाले उनलाई कोमामा पुर्याएको थियो। लामो समयको उपचार पछाडि यति बेला उनी घर फर्किँदैछन्। परिवारले आश मारिसकेको थियो छोरो फर्केला भन्ने, तर छोरो फर्किएसँगै परिवारमा त्यो खुसी छाएको छ। हामी चन्द्रगढी विमानस्थलमा रहेका छौँ। केही समय अगाडि उहाँको विषयमा हामीले रिपोर्टिङ गरेका पनि थियौँ। आज त्यसैको फलस्वरूप उहाँलाई हामीले प्रत्यक्ष रूपमा हाम्रो मिडिया मार्फत ल्याउन खोजिरहेका छौँ। परिवारको खुसी पनि देखाउनेछौँ अनि वैदेशिक रोजगारमा गएका बिकास आज फर्किँदाको अवस्थामा कसरी फर्किँदैछन् त्यो पनि हामी यहाँलाई देखाउनेछौँ। दृश्यमा तपाईँ देख्न सक्नुहुन्छ बिकास तिमल्सिनालाई, जो चन्द्रगढीका युवा हुन्, जो परिवारले आश मारिसकेका थिए बिकास तिमल्सिनालाई। आज बिकास व्हिलचेयरमा फर्किए तापनि परिवारमा खुसी छ। त्यो खुसी परिवारमा आज उहाँहरू बाँडिरहनु भएको छ। हामीले करिब 6 महिना अगाडि बिकास तिमल्सिनाको विषयमा रिपोर्टिङ गरेका थियौँ। वैदेशिक रोजगारका लागि रोमानिया पुगेका बिकास तिमल्सिना कोमामा पुगेको विषय रिपोर्टिङ गरेका थियौँ। आज उहाँ यो अवस्थामा घर फर्किनु भएको छ। उहाँलाई स्वागत गर्नका लागि चन्द्रगढी विमानस्थलमा उहाँको परिवार सबैजना हुनुहुन्छ। एउटा आशा बोकेर वैदेशिक रोजगारका लागि गएका युवा आज यो अवस्थामा फर्किँदाखेरि परिवारमा पक्कै पनि वज्रपात त परेकै छ। लामो समय कोमामा अस्पतालको शैय्यामा उपचार गरेर उहाँ आज फर्किनु भएको छ। आफ्नो साहस लिएर फर्किनु भएको छ। परिवारले एकतर्फ रूपमा माया मारिसकेको थियो। त्यो अवस्था कसरी पुग्यो, त्यो अवस्था उहाँ कसरी पुग्नुभयो भन्ने विषय उहाँबाट हामी केही कुरा सुन्ने नै छौँ। तर यो परिवारमा फेरि एकपल्ट खुसी छाएको छ। धेरै नेपालीहरू वैदेशिक रोजगारमा जाने क्रममा यसरी नै यो अवस्थामा फर्किनु भएको छ। बिकास पनि आज फर्किनु भएको छ। तर परिवारमा छाएको यो खुसी हामी केही समय पछाडि यहाँहरू माझमा बाँड्ने नै छौँ। न दिनमा भोक थियो, न रातमा निन्द्रा थियो। हरेक समय उहाँहरू तडपिरहनु भएको थियो। आज जो मेरो आसपासमा हुनुहुन्छ बुवा आमा अनि अगाडिपट्टि देखिनुभएका छोराको यो घरमा के सास आउँछ कि लास आउँछ, यदि सास नभए पनि लास आइदिए हामीलाई पुग्छ भन्ने उहाँहरूको एउटा मनभरिको चिन्ता बोकेर भौतारिरहनु भएको थियो। उहाँहरू प्रशासन गुहारिरहनु भएको थियो, मिडिया गुहारिरहनु भएको थियो अनि सम्बन्धित निकायहरू गुहारिरहनु भएको थियो। यति मात्र होइन, नेपाल सरकारलाई गुहारिरहनु भएको थियो। एउटा सुन्दर सपना बोकेर वैदेशिक रोजगारका लागि विदेशी भूमिमा पुगेको छोरो त्यहाँ पुगेको 2-3 महिनामै कोमामा पुग्दाको अवस्थामा परिवारको आँखामा पक्कै पनि आँसु रोकिएको थिएन। हामीले यसै विषयमा यहाँ आएर रिपोर्टिङ गरेका थियौँ। आज त्यसैको 5 महिना पछाडि हामी फेरि यहाँ आइपुगेका छौँ। तर आज हामीले त्यति बेलाको त्यो दुःखको आँसु होइन, आज खुसीको आँसु यति बेला झरिरहेको देखिरहेका छौँ। उहाँहरू बिचमा खुसीको आँसु झरिरहेको छ। तर हाम्रै अगाडि रहनुभएका बिकास तिमल्सिना जो 27 वर्षीय हुनुहुन्छ, उहाँ 5 महिना कोमामा उपचार गरेर आज नेपाल फर्किनु भएको छ। हो, शारीरिक रूपमा अशक्त हुनुहुन्छ, तर परिवारसम्म अब उहाँको नयाँ जीवन सुरु भएको छ। नेपाली युवा जो वैदेशिक रोजगारका लागि पुग्नुभयो अनि नेपाली युवा जो डिबी लामा गरेका व्यक्तिबाटै साङ्गीतिक हमलामा परी उहाँ सख्त घाइते हुनुभयो। उहाँमाथि त्यो प्रहार गरियो जुन बोतल प्रहारबाट उहाँलाई सख्त घाइते बनाइयो। साङ्गीतिक रूपमा हमला गरिए पछाडि जो बिकास तिमल्सिना कोमामा पुग्नुभयो। कोमामा पुगिरहँदाखेरि उहाँ कोमामा कस्तो अवस्थामा उपचारमा हुनुहुन्थ्यो भनेर कसैले देख्न सकेन। उहाँको आवाज सुन्न पनि मुस्किल थियो। तर धेरै लामो समय उपचार गरिसके पछाडि उहाँ जब केही बोल्न सक्ने अवस्थामा पुग्नुभयो, परिवारले पहिलो उहाँको आवाज सुन्नु, त्यति बेला अब छोरो बाँचेर फर्केला भन्ने उहाँहरू बिचमा आशा पलाएको थियो। आज त्यही आशा स्वरूप उहाँहरू बिचमा छोरा अगाडि आइपुग्दाखेरि आमा बुवाको खुसीको आँसु झरिरहेको छ। हामी उहाँहरूको यो खुसीको आँसु सँगसँगै नेपाली युवा अनि नेपाली युवाहरूले वैदेशिक रोजगारमा भोग्नु परेको समस्याको विषयमा पनि देखाउनका लागि आज आएका छौँ। हामी समक्ष हुनुहुन्छ जो लामो समय वैदेशिक रोजगारको लागि जानुभएका बिकास तिमल्सिना आज व्हिल चेयरमा आउनुभएको छ।
उहाँ शारीरिक रूपमा अशक्त हुनुहुन्छ, उहाँको टाउकोमा चोट छ, तर उहाँले आफ्ना विगतहरू सम्झाउँदै भन्नुभएको छ, अब मैले नयाँ जीवन पाएँ। उहाँको यो नयाँ जीवनसँगै परिवारको यो खुसी यहाँहरू माझमा हामी साट्ने प्रयासमा छौँ। नमस्कार हजुर,
नमस्कार,
खुसी हुनुहुन्छ?
खुसी छु।
हेर्नु त, आमा बुवा अगाडि हुनुहुन्छ।
हो,
तपाईँले जाँदा जाँदै भन्नुभएको रहेछ, विदेशमा जाँदाखेरि छुट्ने बेलामा भन्नुभएको रहेछ, चिन्ता नगरिकन बस्नुहोस्, तपाईँहरूलाई पाल्ने त मै नै हो नि, म विदेशमा गएर धेरै कमाउँछु भनेर भन्नुभएको रहेछ। त्यो कता कता स्मरण छ तपाईँलाई?
छ छ छ।
छ नि होइन? त्यहाँ पुगिसके पछाडि जब तपाईँमाथि साङ्घातिक हमला भयो, त्यस पछाडि तपाईँ कति महिना जति कोमामा रहनुभयो?
3 महिना
3 महिना रहनुभयो। 3 महिना तपाईँ बेहोसी नै रहनुभयो नि होइन?
बेहोस, 28 दिन बेहोस रहे।
जब होस आयो, होस आइसके पछाडि के सम्झिनु भयो?
होस आयो, कहाँ छु कहाँ छु जस्तो लाग्यो क्या सुरुमा चाहिँ।
सुरुमा घर परिवार त्यति बेला होस आइसके पछाडि सम्झिनु भयो पक्कै पनि, आमा बुवा बहिनी होइन, बहिनी भाइ छरछिमेकी।
अँ बहिनी भाइ। अँ अँ
त्यति बेला तपाईँको होस आइसके पछाडि तपाईँ म विदेशमा काम गर्न आएको हुँ, मलाई यसरी हमला भएछ, म यो कोमामा आइपुगेँ, यसरी आइपुगेँ भनेर केही याद आयो कि आएन त्यति?
सुरुमा त केही आएन, घर परिवार मात्रै आयो, याद आयो सुरुमा चाहिँ।
हजुर।
पछि चाहिँ याद आयो म हस्पिटलमा छु भनेर।
अलिकति स्मरण गरौँ त, तपाईँ कोमामा पुग्नुभन्दा अगाडि तपाईँलाई जसले आक्रमण गर्यो नि, त्यो आक्रमण गर्नुपर्ने कारण के थियो होला तपाईँहरू बिचमा, तपाईँमाथि कसरी साङ्घातिक हमला भयो, त्यो केही स्मरण छ तपाईँलाई?
केही थाहा छैन, नेपालकै पनि मान्छेले हो।
नेपालकै मान्छेले आक्रमण गरेको भन्ने कुरा थाहा छ नि होइन? बोतल प्रहार गरेको भन्ने पनि थाहा छ तपाईँलाई होइन?
अँ थाहा छ, थाहा छ, थाहा छ, थाहा छ। को थियो थाहा छैन।
होस आइसके पछाडि अब म बाँचेँ, नेपाल फर्किन्छु होइन, परिवार
नेपाल फर्किन्छु भन्ने थिएन मलाई त,
नेपाल फर्किन्छु भन्ने आशै थिएन होइन?
थिएन।
नेपाल टेकिसके पछाडि जब नेपाल आउनु पनि, काठमाडौँ टेकिसके पछाडि अब म घर पुग्छु भन्ने तपाईँमा खुसी आयो नि होइन?
अँ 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 आयो आयो
आज घर आइपुग्नु भएको छ।
आयो, आइपुगेँ।
कति महिना तपाईँ विदेशमा जानुभयो, कति महिना चाहिँ तपाईँ काम गरिसके पछाडि तपाईँ त्यो अवस्थामा पुग्नुभयो?
जेठ 28 गते पुगेको थिएँ रोमानिया गएको थिएँ। 2 महिना जस्तो कमाएँ, 2 महिना पछाडि त्यस्तो भयो।
के कामको लागि जानुभएको थियो?
Pizza maker.
जस्तै तपाईँलाई जुन मान्छेले आक्रमण गर्यो नि, साङ्घातिक हमला गर्यो, त्यो मान्छे तपाईँसँग पहिले पनि चिनजानको मान्छे हो कि कम्पनी चाहिँ एउटैमा काम गर्नेमा?
पहिला थिएन चिनजान, अर्कै साउथ एउटै कम्पनी चाहिँ अलग अलग।
तपाईँसँग त्यो मान्छेले पहिलेदेखि नै केही इगो साधेको हेरेको त्यस्तो केही थियो कि थिएन तपाईँमाथि आक्रमण गर्ने प्रयासहरू?
खोइ के थाहा छैन, केही थाहा छैन, केही थाहा छैन।
नेपालकै मान्छे हो भनेर चाहिँ कहिले थाहा पाउनुभयो तपाईँले त्यस पछाडि त्यो मान्छे जसले?
जब भाग्यो नि पोर्चुगल सन्जोग श्रेष्ठ भन्ने, अनि थाहा पाएँ।
अहिले कहाँ छन् तिनीहरू? तिनीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ छैन?
एक दिन पक्रियो अरे, त्यहाँदेखि थाहा छैन। उहीँ रोमानियामै
आक्रमण चाहिँ तपाईँलाई कोठामै गर्यो कि काम गरेको ठाउँमा गरेको हो कि कोठामै गरेको?
कोठामा गएर।
ऊ एक्लै थिए कि अरू पनि कोही थिए उसका साथ?
खोइ एक्लै उसको साथी पनि थियो अरे, खोइ थाहा छैन आफूलाई। चिन्न चाहिँ एउटा मान्छे चिन्छु टिभी लामा।
चोट चाहिँ कहाँ कहाँ लागेको छ? टाउकोमा लागेको छ है। बुवा, आज यो खुसी पाउनु भएको छ, छोरो सकुशल रूपमा घर आउन नसके तापनि नयाँ जीवन पाएर आउनुभएको छ। हिजोको दिनमा तपाईँ जसरी भौतारिनु भएको थियो, जसरी छोरो आइपुग्छ पुग्दैन भन्ने तपाईँमा त्यो आशा मरिसकेको थियो, आज घरमा आइपुग्दाखेरि कस्तो लागिरहेछ तपाईँलाई?
धेरै खुसी लागेको छ। जे होस् मिडिया मार्फत मेरो छोरो यहाँ आइपुग्यो, तर हामीले सोचेका पनि थिएनौँ कि आइपुग्छ भनेर। तर जे होस् घरमा आइपुग्यो सकुशल। अलिकति अब थोरै उपचार बाँकी छ, केही छैन। तर घर आइपुगेकोमा हामीलाई खुसी लागेको छ। तर हामीले सोचेकै थिएनौँ कि घर आइपुग्छ, हामी कुन बेला कुन बाक्सामा आउँछ, कति बेला आइपुग्छ भने हामी त्यो प्रतीक्षामा थियौँ। किनकि हामीलाई डक्टरले भनिसकेको थियो 1% चान्स, 99 होपलेस भनेको थियो। त्यसै कारणले अब चान्स छैन भनेपछि त हामीले त एउटा बाँच्छ, एउटा कृत्रिम सास लगाएर भए पनि हुन्छ कि कसरी हुन्छ, उसलाई चाहिँ अलिकति एनर्जी पावर बढेर पनि होला, अलिकति अब यङ भएकोले गर्दा पनि होला, अलि 28 दिन महिना दिनमा अब उसलाई चाहिँ अलिकति शक्ति आयो र एउटा होस आयो भन्ने खबर सुनेपछि हामी अलिकति खुसी भयौँ र त्यो पनि मिडिया मार्फतै गयो।
हो।
किन भन्दाखेरि मिडिया मार्फत गइसकेपछि मात्रै हामीलाई चाहिँ अब उसको ट्रिटमेन्टदेखि लिएर यहाँसम्म आउन आज सफल भयो। हामी परिवारमा सबैजना खुसी नै छौँ।
अब त्यति बेला तपाईँले अनेकतिर गुहार्नुभयो होइन?
हजुर।
हामी यहाँ आउँदाखेरि पनि तपाईँ अत्यन्त धेरै चिन्तामा हुनुहुन्थ्यो होइन? प्रहरी प्रशासन, स्थानीय निकाय, नगरपालिका, राजदूतावाससँग तपाईँ गुहारिरहनु भएको थियो।
हजुर।
कति बेला छोरोको आवाज सुन्न पाइन्छ होला, कति बेला छोराको अनुहार हेर्न पाइन्छ होला भनेर सोचिरहनु भएको थियो होइन?
हजुर।
कोमामा परेको कति दिन पछाडि चाहिँ तपाईँले पहिलो आवाज सुन्न पाउनुभयो?
कोमामा 28 दिन कोमामा पऱ्यो। हामीले 1.5 महिनामा चाहिँ उसको आवाज हामीले केही सुन्न पायौँ। केही अलिकति बोल्न सक्ने क्षमता थिएन, तर अलिअलि उसको आवाज चाहिँ सुन्यो। जे होस् अब बाँचेको रहेछ भन्ने कुरो हामीलाई महसुस भयो। अब चाहिँ बाँच्छ भन्ने आश चाहिँ हामीलाई 1.5 महिना पछाडि भयो।
अहिले उहाँको उपचारको लागि जुन दूतावासबाट केही सहकार्य भएको छ कि के छ?
अब उपचारको लागि चाहिँ उहाँहरूले 3 महिना चाहिँ दूतावासबाट गरेको हो। त्यस पछाडिको चाहिँ जसले हातपात गरेको हो र जोबाट चाहिँ उसले अलिकति यातना पाएको हो त्यो व्यक्तिको नाम र त्यसको घरमा पनि हामी गयौँ। उहाँ काभ्रे पलाञ्चोक सङ्केत पायौँ कि हामीले काभ्रे पलाञ्चोक मण्डनपुर गाविस वार्ड नम्बर 11 को मान्छे हो अरे भनेर, तर उहाँबाट पनि फरार छ।
हजुर।
तर त्यसको रिपोर्ट चाहिँ हामीलाई यसले हमला गरेको, यसरी झगडा भएको भन्ने कुरो रिपोर्ट चाहिँ त्यहाँ रोमानियाबाट चाहिँ हामीलाई एम्बेसीले अहिले दिएको छैन। सायद पछि दिन्छ कि भन्ने हामी आश गरिरहेका छौँ। सायद मिडिया मार्फत पनि हुनसक्छ, सायद उहाँले दिनुहुन्छ होला। त्यसको चाहिँ हामी प्रतीक्षामा छौँ। त्यस पछाडि चाहिँ हामीले केस लड्न पनि सजिलो हुन्छ र त्यो व्यक्तिलाई पक्रिन सजिलो हुन्छ भन्ने हामीले विश्वास गरेका छौँ।
आमा,
के भन?
मेरो छोरो घर आइपुग्यो, त्यसैमा खुसी छु म।
दर्शकवृन्द, हामीले यो अवस्थामा भिडियो बाहिर ल्याउने हाम्रो पनि मनसाय होइन, तर हामी एउटा यो आवाज उठाइरहेका छौँ कि यहाँबाट आज वैदेशिक रोजगारमा पुगेका युवाहरू कतिको सुरक्षित छन् अनि कतिको असुरक्षित अवस्थामा बसिरहेका छन् भन्ने हाम्रो यो यहाँबाट आवाज देखाइरहेका छौँ। एउटा युवा वैदेशिक रोजगारका लागि सपना बोकेर गएका युवा आज यो अवस्थामा आउनुपर्ने बाध्यता सिर्जना हुनु अनि आज त्यो व्यक्ति जसले साङ्गीतिक हमला गरेको छ त्यो व्यक्ति पक्राउ नपर्नु अनि त्यो व्यक्तिलाई कानुनी रूपमा कारबाही गर्न नसक्नु कसको कमजोरी हो, त्यसैका लागि हामीले यो आवाज उठाइरहेका छौँ। हामी आज विकास तिमल्सिना जो यो अवस्थामा घर आइपुग्नु भएको छ, उहाँको यो मनले त्यति बेला शान्ति पाउँछ अनि उहाँको परिवारले त्यति बेला शान्ति पाउँछ जो दोषीको रूपमा रहेका डिबी लामालाई कानुनी कारबाही हुन्छ अनि त्यति बेला मात्रै परिवारले शान्ति पाउँछ, उहाँहरूको मनले शान्त पाउँछ। यो हामी यहीँबाट भन्न चाहन्छौँ र हामी उहाँको सकुशल अवस्थामा केही महिना पछाडि उहाँ हिँड्न सक्ने अवस्थामा भइसके पछाडि, उहाँ पूर्ण रूपमा सकुशल भइसके पछाडि अनि त्यो डिबी लामालाई कारबाहीको भागीदार बनाइसके पछाडि फेरि पनि यहाँहरू माझमा जोडिनेछौँ। तबसम्मका लागि म खगेन्द्र घिमिरेलाई बिदा दिनुहोस्। नमस्कार।